दिल तोडिँदो रहेछ। मायाको बन्धन खहरे बनेर किन ओर्लिन्छ? नारीको यो माना सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा। हो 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 हो। माया ममता बाँड्न सके यो जुनी भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
तिमीलाई सन्चो थिएन त, किन दैलो पोतेकी बुहारी?
म यो घरकी बुहारी, मैले नपोतेर कसले पोत्छ त बुवा?
अप्ठ्यारो पर्दा जसले पुछे पनि हुन्छ नि, कहाँ गयो अरू?
एका बिहानै आमा पनि गाग्री बोकेर पर कुवाको मिठो पानी लिएर आउँछु भनेर जानुभएको थियो। खै मनिषा नानी पनि मुनिलाई लिएर कता निस्किनु भयो।
होइन, मनिषाको आमाले मनिषालाई यस्तै घर दैलोको काम सिकाउनु पर्छ नि। अब भोलि यस्तै घर गाउँको काम गर्नु पर्यो भने उसलाई कसले सिकाउँछ? फेरि बुहारीलाई सन्चो नहुँदा त गराउनु पर्छ नि। के खालकी आइमै हो यो?
हुन्दिनुस् बुवा, म आफै गरिहाल्छु नि। मान्छेले परिआएपछि सबै गर्दा रहेछन्। मैले पनि त माइतमा छँदा केही पनि गरेकी थिइनँ नि। यी यहाँ आएर चुलो पोत्ने, टपरी घाँस्ने, दैलो पोत्ने सबै काम गरिराखेकी छु। पछि मनिषा नानीले गरिहाल्नुहुन्छ नि।
सबै तिमी जस्तै मेहनती र बुझकी हुन्छन् र बुहारी?
के बुझेकी हुन्छन् र भने हो?
केही होइन, तिमी मान्छे बुझकी थियौ, तर आज यी सन्चो नभएको बुहारीलाई पनि बिहानै घरधन्दा गर्न लाइछौ भनेर कुरा गरेर बसेको नि।
अनि नलगाएर कसले गर्छ नि? फेरि यसलाई के भएको छ र? उसको आफ्नै मतीले लडेकी त हो नि, मैले लडाइदियो होइन क्यारे? किन र यस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भएको त हो नि।
तैपनि त्यो मनिषालाई घरको काम गर्न सिकाउनु पर्छ क्या। अब त्यसले धेरै पढिन, पछि गाह्रो पर्ला। अब बिहा गरेर भोलि पर्सि यस्तै गाउँघरमै त जानुपर्ने होला नि।
होइन, तिमी घुमाई फिराई यही नखरमौलीको पक्ष चाहिँ किन लिन्छौ? के जादु गरेको छ यो नखरमौलीले तिमीलाई?
के कुरा गरे कि मनिषाकी आमा?
भएकै कुरा गरे त हो नि, किन यसको मात्रै कुरा गरिरह त? खालि बुहारीको पक्ष लियाछ लियाछ। छोड्या, कति हिलो पारेर पोतेको यो दैलो पनि ढङ्ग छैन। अब हुँदा हुँदा केही सिप लागेन, सासूलाई यहीँ पछारेर मार्छु भनेर होला नि अलक्षिणी।
अरे यही बुहारीले अहिले नसमातेको भए लडेर अहिले तिम्रो के हालत हुन्थ्यो?
केही हुँदैन त्यो, म त्यस्ती बुढी पनि भएको छैन आफूलाई सम्हाल्न नसक्ने।
हेर, मान्छेलाई त्यति साह्रो नहेप। अब ढुङ्गा त काम लाग्छ भने यी त बुहारी हुन्।
परेको छैन यस्तो अलक्षिणी मलाई काम लाग्नले।
ओके,
काजी, ल यो दुध लिस्यो।
तर एउटा कुरा नि पम्फा, मेरो दिमागमा नाचिरहेको छ, त्यो बिचरा गरिमालाई त्यत्रो गर्दाखेरि पनि ऊ किन तिमीलाई बचाउन खोजिरहेकी छे?
छैन मलाई त्यसले बचाकी, फेरि किन बचाउँछ मलाई त्यसले?
तिमीले कस्तो कुरा नबुझेकी पम्फा, तिमीले नै लडाएर उसको टाउकोमा चोट लागेर बेहोस भयो कि होइन?
अँ हो, अनि के त?
अनि त्यो गरिमा होसमा आउन साथ मलाई कसैले केही गरेको छैन, म आफै लडेको भनेर किन भने कि त?
होइन, यो सबै कुरा तपाईँलाई कसले भन्यो?
हिजो राति नै म र सैसाब गरिमाको घरमा पुगेर
ल हेर्नुहोस् त सही छ बुहारीको हालत। अब गाउँमै यस्तो भएपछि के हुन्छ भन्नुहोस् त?
अनि यो सब कसले गरेको रहेछ सेमन्त?
हामीलाई त भन्दैन नि यी बुहारीले, तपाईँहरूले सोध्नुहोस् न, भन्छन् कि।
गरिमा बहिनी, यो सब कसरी भयो? कसले गर्यो? डराउनु पर्दैन गरिमा बहिनी, कानुनभन्दा माथि कोही छैन। म प्रहरी हुँ, मलाई नढाँटी भन्नुहोस्, तपाईँले न्याय पाउनुहुन्छ।
आज त म माथि कतैबाट पनि अन्याय भएको छैन प्रहरी दाई, मैले के न्याय पाउँछु र?
अनि कसरी यो निधारबाट रगत बग्यो त बुहारी?
म बाटोमा एक्लै हिँड्दै थिएँ, रिगाटा लाएर कतिखेर ढलेछु थाहा नै पाइनँ। यसो बिउजिँदा त घरको पिँढीमा पो रहेछु। मलाई कसैले पनि कुटेको छैन बुवा, म आफै लडेकी हुँ, यसमा कसैको पनि दोष छैन।
तर तपाईँलाई बोकेर ल्याउने केटाहरूले त।
मैले भने त प्रहरी दाई, यसमा कसैको पनि दोष छैन भनेर। यसमा मेरो आफ्नै दोष हो, फेरि अर्को कुरा किन राख्नु पर्यो?
अनि हामी पम्फा अकमक्क परेर फर्क्यौँ।
त्यसले त्यस्तो भनेर?
हो त, हिजोदेखि मेरो दिमागमा घुमिरहेछ त्यो गरिमाले तिमीलाई किन बचाई भनेर।
अनि हजुरले मलाई त्यसले बचाइ किन भन्छ त?
गरिमाले साँचो बोलेकी भए तिमीले कुटेर घाइते बनाएको अभियोगमा सैसाबले सिधै तिमीलाई जेल लिएर जानु। हो, गरिमाले त्यति झुट बोलिदिनाले तिमी चौकी जानबाट बच्यौ भन्या के?
पक्कै म माथि त्यसले कुनै षड्यन्त्र गर्दैछ।
बिचरी त्यो गौ प्राणीले तिमीमाथि के का लागि षड्यन्त्र गर्नु पर्यो?
के को लागि हुनु नि? हजुरको र मेरो डिभोर्स गराउन।
ल, तिम्रो र मेरो डिभोर्स गराएर त्यो गरिमालाई के फाइदा हुन्छ र?
हजुरको बुढी बनेर यो घरमा हाली मुहाली गर्न पाउँछ नि त।
हे भगवान, म नसक्ने भएँ तिमीसित।
के नसक्ने भनेको?
के नसक्नु, तिमीसँग कुरा गर्न सकिनँ भने के। ल तिमी खाना बनाएर राख्नु, म अहिले खाना खान आउँछु। ल गएँ म बाहिर। आइया।
तपाईँको बानी मलाई थाहा छैन र? त्यही नखरमौली गरिमाको मुख हेर्न गएको होला नि त। हे भगवान, यो काजीसित त मैले केही नसक्ने भएँ कि, कस्तो भेटाएँ मैले यो बुढा पनि। अरे के गर्ने होला मैले भगवान, यस्तासित सक्दिनँ म त।
सक्छौ र बुहारी, घाँस काट्न जाँदैछौ?
सक्छु बुवा, मलाई केही पनि भएको छैन। बरु नि बुवा, त्यो हातपात गर्ने केटाले हाम्री मनिषा नानीलाई इज्जतका साथ बिहा गर्छु भन्दै थियो।
हुन त त्यो केटाको बाउआमा गाउँका मान्ने गुन्ने नै हुन्, तर त्यो केटा चाहिँ अलिकति खराब हो भन्ने सुनेको थिएँ, होला र बुहारी?
केटो गलत छैन भन्ने कुरा त बा, हाम्री नानीलाई यसो गर भनेर पैसा दिँदा समेत पनि केही पनि नगरिकन छाड्ने र फेरि पछि आफैले मैले यसो गरेको मात्र हुँ भनेर भनेपछि अहिले खराब बाटो हिँडे पनि पछि फेरि सही बाटो हिँड्छ कि भन्ने ठाउँ त छ नि बुवा। फेरि एउटै गाउँ, उसको बा पनि तपाईँकै दौतरी हुनुहुन्छ क्यारे। हाम्री नानीले त्यति धेरै पनि पढ्नु भएको छैन, राम्रो र सहरी केटाले माग्ला आउलान् र त्यसमाथि गाउँमा यस्तो हल्ला चलेको छ, फेरि त्यही केटाले इज्जतका साथ हाम्री मनिषा नानीलाई बिहा गर्छु भनेपछि किन नसोच्ने र बुवा?
तिमीले ठिक भन्यौ बुहारी, तर यो कुरा मनिषाकी आमाले ठिक मान्ले र?
आमालाई मैले भने भने त उल्टो ठान्नुहुन्छ। बरु बाले नै यसो सुटुक्क आमालाई कुरा चुहाउनुहोस् न, के भन्नुहुन्छ आमाले थाहा भइहाल्छ नि। तर हाम्री नानीको लागि यस्तो मौका आउँदैन बुवा। खासमा त्यो केटाको आमा पनि साह्रै सोझी हुनुहुन्छ अरे नि, होइन?
हो, तिनीहरूको बुढाबुढी नै साह्रै सज्जन र मेहनती, सबैलाई माया गर्ने खालका छन्। म मनिषाको आमासँग कुरा गर्छु, तिमी चाहिँ मनिषालाई मनाऊ है।
हस् बुवा।
दिदी, तपाईँले मलाई यहाँ कुरा गर्न ल्याउनु भएको होइन त? खै कुरा गरेको?
खै के कुरा गर्नु, तिमी सानी छौ, मेरो कुरा बुझ्दिनौ होला।
म बुझाकी छु नि, हाम्रो स्कुलको मिसले भन्नुभएको, म बुझाकी छु नि।
मेरो कुरा तिमी जस्तो सानो मान्छेले बुझ्ने खालको होइन नि।
अनि किन बिहानै उठाएर यहाँ ल्याउनु भएको त?
अनि तिमीले नै हिजो घर बस्दा बस्दै बोर भइसक्यो भने कि होइन त?
हिजो पो भने त, आज हो र? उहाँ दिदी को हो?
मेरो नाम रमा हो नानु। अनि तिमी त पहिलोपटक देख्दैछु त यो गाउँमा, तिमी चाहिँ को हो नि?
म त अस्ति भर्खर यो गाउँमा पहिलो पटक आएको, मेरो नाम मुन्नी।
ए, आजबाट अब म पनि तिम्रो साथी भएँ है त।
मेरो पनि? तपाईँ अरू कसको साथी हो र?
ऊ ए मनिषाको।
त पनि मेरो खिल्ली नै त उडाउन आएकी होला नि, होइन?
छ्या, तँ पनि कस्तो कुरा गरेकिस् के? तेरो मैले किन खिल्ली उडाउने भन त?
मलाई ती केटाहरूले त्यस्तो गरे भनेर।
नकारा, तिनीहरूले तँलाई केही त गरेको रहेनछ, मात्र समातेर लडाएको त रहेछ नि। अनि तिनीहरू भागिहाले हो रे, अनि तँ चाहिँ मेरो इज्जत लुटियो भनेर रुँदै हिँड्दी रहेछस्।
अनि हामी केटीहरूको इज्जत लुटिनु भनेको त्यही होइन र?
ए, त्यो केटाहरूले तँलाई समातेर लडाउँदैमा इज्जत लुटो भनी ठानेको थिइस् होइन?
अँ, अनि के त?
यसो सुन, इज्जत लुट्ने कुरा भनेको म तँलाई भन्छु।
त्यो कुरा मेरो कानमा नि भन न हौ प्रियहरू। अघिदेखि मेरो कान किन चिलाएको भनेको त तिमीहरू जस्तो राम्री केटीहरूको कुरा सुन्न पो हो रहेछ। ल सुनाइहाल त।
के कुरा सुनाउने?
त्यो इज्जत लुट्या कुरा के त?
ए स्यान्डी, मुख सम्हालेर बोलै, नत्र फेरि।
नत्र फेरि के गर्छौ? मेरो इज्जत लुट्छ होला होइन? म त्यही चाहन्छु। तिमीहरू केटी जस्तो हो र म त मेरो इज्जत कतिखेर कसले लुट्देला भनेर खोजी खोजी हिँडेर आउँछु। तर खै कोही हिम्मतवाली केटी भेटेकै छैन मेरो इज्जत लुट्ने। हेर त।
इज्जत लुट्ने भनेको के हो?
ए नानु, यो कुरा तिम्रो दिदीहरूले मेरो इज्जत लुटेसी भन्छन्।
होइन तैँले भन्न खोजेको के हो के? हामी केटी भनेर हेपेको?
छोड्दे रमा, यस्तासँग के मुखमुखे लाग्नु, हिँड जाउँ।
धेरै नहेप है स्यान्डी, काजीको आडमा फेरि जाकिनु पर्ला खाल्डोमा, कहिले नउठ्ने गरी हिँड्छौँ।
ए केटी हो, म जस्तो हेन्सम केटा त्यागेर के हो तिमीलाई बुढी कन्या बस्न मन छ कि के हो? एउटा न एउटा केटासँग त बिहेर जानु पर्ला नि हो। खुरुक्क न दुईजना मध्ये एकजनाले मलाई रोजिहाल त कुर्रे खलास।
अनि फेरि के तपाईँको प्यारी बुहारीको गुणगान गाउन आएको यहाँ खान्ला भान्सामा?
बुहारीको होइन, छोरीको क्या मनिषाकी आमा।
छोरीको के भयो फेरि छोरीलाई?
केही भएको छैन, केही भयो कि भनेर हामी सबैलाई अत्ताइरहेकी थिए, केही भएको रहन्छ। खालि हात समातेर लडाएर भागेको भनेर त्यही केटाले भनिसक्यो त मनिषाकी आमा। हाम्रो छोरीले त्यत्तिकै अत्ताकी रहेछ।
त्यही त भने, केही भएकै होइन रहेछ, त्यत्तिकै अत्याकी रहेछ कि त्यो लाठीले। अनि के भन्न खोजेको त मनिषाको बारेमा?
हेर मनिषाकी आमा, छोरी चेलीलाई 22 वर्ष पुगेपछि बिहा गरिहाल्नुपर्छ। अब हाम्रो मनिषा त 24 वर्ष लागिसकी, अब त्यसलाई बिहा गरेर पठाइदिनु पर्यो क्या।
अब गरिदिने त भने हो नि पोहोरदेखि नै। बाटो हिँड्नेलाई च्याप्प समातेर लौ न मेरो छोरी लगिदियो भन्नु भएन। तेरी छोरी लिए भनेर कसैले कुरा लिएर आउँदैनन्, कसरी बिहे गरेर पठाउने त? केटा चाहिएन केटा? केटा पनि त भेट्नु पर्यो नि।
केटा भेटिसक्यो, केटाले मनिषालाई म इज्जतका साथ बिहा गरेर लैजान्छु भनिसक्यो।
ए हो र? लौ न कति राम्रो कुरा सुन्नु पर्यो यो कानले आज त। को केटा रहेछ भन्नुहोस् त?
त्यही मनिषाले हातपात गर्नु खोज्ने केटा
कसले भन्यो तपाईँले यो कुरा?
हाम्री बुहारी गरिमाले।
ए फेरि त्यही अलक्षिणीयाको कुरा लिएर मलाई फकाउन आएको? त्यो अलक्षिणीयाको कुरा त म एक सुन्दिनँ, दुई सुन्दिनँ, तिन सुन्दिनँ, जेसुकै गर तिमी।
हेत्तेरिका मनिषाकी आमा, अब राम्रो कुरा पनि त हुन सक्छ नि।
त्यो अलक्षिणीको राम्रो कुरा, त्यसले त यो घर बर्बाद पार्न चाहन्छ। त्यसले भनेको मान्छु भन्ने ठानेछ तिमीले? तिमी खुरुक्क बाहिर गइहाल त, मलाई भात पकाउन हतार भयो, म भात पकाउँछु। त्यस्ता कुरा लिएर मेरो अगाडि आउने होइन, बुझ्यौ? त्यस्ता कुरा लिएर अबदेखि आयो भने कि त्यो अलक्षिणी छैन कि म छैन। कति न।
भन्नुहोस् काजी साहब, के कति कामले सम्झाउनु भयो मलाई आज?
सन्जु बाबु, त्यो गरिमाले मेरो श्रीमती पम्फालाई किन बचाई भनेर मेरो दिमागमा खेलिरहेको छ। तैँले एउटा काम गर्नु पर्यो बाबु।
के कुरा गर्नुभएको काजी साहब? गरिमा भाउजूले तपाईँको श्रीमती हाम्रो कजिनीलाई बचाउनु भएको रे।
हो त।
किन पम्फा भाउजू भिरबाट लड्न लागेकी हुन् र?
नकारा, कुरो यहाँ अर्कै छ। त एक काम गर त बाबु, त्यो गरिमालाई यसो कुरो घुमाएर बुझ त, मेरो बुढी कजिनलाई किन बचाएको भनेर।
ह्यात तेरी काजी साहब, सुझो न बुझो डाँडातिर कुजो भने जस्तै पो भयो त।
तैँले यो काम गरे बापत पैसा पाउँछस् के?
कति काजी साहब?
एक दिनको लाठेको ज्याला जति।
काइसाब, ए काइसाब, काइसाब, ए काइसाब।
ए को भन् ठानेको त यो स्यान्डी पो रहेछ। कति काइसाब काइसाब गरेको, के कामले आयो?
हजुरले पनि मलाई स्यान्डी चाहिँ नभनायो हुन्थ्यो कजिनी भाउजू।
स्यान्डी नभन्नी रे, अनि कसले चाहिँ भन्ने त?
हाम्रै काजी र मेरै उमेरको तरुनीहरूले भन्ने नि भाउजू। खास गरी मेरो नाम त सन्देशलाल खत्री हो नि।
नकारा, किन बोलाएको काजीलाई? काजी घर होइसिन्न।
ए कता जानुभयो त?
त्यही हाम्री गाउँकी गरिमा भन्नेलाई मैले यसरी भकुरेको थिएँ, रगत पछि बनाइदिएको थिएँ नि।
ए तपाईँ पनि डन?
चुप लाग, म के को डन? म र मेरो श्रीमान काजीमाथि कसैले गिद्धे दृष्टि लाउँछ भने त्यसको दृष्टि निकाल्ने मान्छे म हुँ, म के को डन?
त्यसलाई त डनगिरी भन्छ नि भाउजू। अरू भन्नु त के भयो?
म आफै लडेर घाउ भएको, मलाई कसैले कुटेको होइन भनिछ कि त्यो गरिमाले।
ए डराइछ भाउजू त्यो गरिमा तपाईँसँग? सातो गएछ नि तिनको। अरू भन्नुहोस् त कजिनी भाउजू।
अरू के हुनु नि, त्यो नखरमौली मसँग डराएकी होइन के, पक्कै म माथि केही न केही षड्यन्त्र रचेको हो, तर त्यो षड्यन्त्र के रहेछ मलाई पत्ता लाउन छ।
त्यो काम त मेरो देब्रे हातको हो नि कजिनी भाउजू, तर मलाई काजीको हातबाट सुपारी चाहिन्छ।
सुपारी? मैले के सुपारी भनेको?
पैसा के भाउजू, पैसा।
होइन ए, कहाँ मुन्टेको छ त? एक मुठी घाँस काटेर ल्याउनलाई पनि दिन चुर्लुम्म डुबाउनु पर्छ। जा तल घर साइलिकामा तामा मागेर लिएर आइज, मैले पठाएको भन्नु। आज तामा पकाएर खानु पर्यो। छैन छिटो मुन्टी।
कमसेकम चिया त खाएर जाऊ भन्नुपर्छ नि। बिचरीले बिहानदेखि केही पनि खाएकी छैन।
दिएको भए हुन्थ्यो नि आफ्नै हातको। कति नै दया देखाएर चिया त खाएर जाऊ भन्नु पर्छ नि। बिहान खाएर गएको होइन, नाटक गर्छन् सन्तान।
ए गरिमा भाउजू पक्नुहोस् न। ए भाउजू पक्नु।
किन र बाबु?
त्यो आजकल त कुरा सुनेको थिएँ, पुरा कुरा त सुन्नै पाइनँ।
के कुरा र बाबु?
ए त्यो तपाईँको टाउकोमा कसले घाउ पारिदियो गरिमा भाउजू?
ए यो त आफै लडेर भएको।
गाउँमा तपाईँलाई कसैले पिटेको र तपाईँले त्यही मान्छेलाई बचाउनु भएको छ भन्ने हल्ला चलेको छ नि, कुरा के हो?
अब हल्ला त के के चल्छ चल्छ नि बाबु, खास कुरा यही हो।
ल यी गरिमा भाउजू पनि त्यत्तिकै गइन्। यो काजीले झन् के काम आएन मलाई।
ओह मेरो दिदी,
यो नानु हजुरको बहिनी हो र भाउजू?
अँ हो।
कता हिँड्नु भएको त भाउजू?
तपाईँ र म तै तल साइली काकीकोसम्म पुगेर आऊँ न नानी, आमाले तामा लिएर आइज भनेर पठाउनु भएको छ।
तपाईँलाई हराएको रहेछन्, म किन जानु? जान्न म।
हे के तालको केटी रहेछ, भाउजूले भनेपछि खुरुक्क जान। घर गएर तैँले चाहिँ के लछर बाटो लाउने हो र?
यो नानीलाई घरमा छोडेर जानु न है रमा बहिनी।
हुन्छ भाउजू, हिँड नानी जाम।
चाँडै आउनु है।
हस्।
त्यहीँसम्म जानलाई तपाईँलाई साथी चाहिने। हिँड्नुहोस्, के हेरी बस्नु भएको?
त्यो त एउटा न्यु मात्र थियो नानी, खासमा त म तपाईँसँग एक्लै कुरा गर्न चाहन्थेँ।
के कुरा भाउजू?
ती केटाहरूले तपाईँको इज्जतै लुट्न चाहेको भए लुट्न सक्थे, लुट्नकै लागि पैसा पनि त पाएका थिए होइन र?
हो अनि?
अनि ती केटाहरू खराब छैनन् भन्ने कुरा प्रमाणित भइसक्यो त नानी।
तर पनि भाउजू, ती केटाहरूले आफ्नै गाउँको केटीमाथि हातपात गरे नि त।
त्यही गल्ती सुधार्न चाहन्छ नानी त्यो मल्लिक।
सुधारोस् न त, हामीलाई के?
मलाई हात जोडेर त्यो मल्लिकले भन्दै थियो नानी, मेरो गल्ती यो सुधार्न म मनिषालाई जीवनभर साथ दिन्छु भनेर।
ए हो र? तर कसरी त? मेरो नोकर भएर बस्छ रे त्यो मोरो।
तपाईसँग नोकर पाल्न सक्ने सम्पत्ति र हैसियत छ र नानी? अनि ऊ नोकर बस्न चाहँदैमा नोकर राख्नलाई?
बिना तलब उसकै घरको खाएर मेरो सेवा गर्छ होला नि त। म राम्री भएर पो त्यस्तो भनेको त, नत्र यस्तो कुरा गर्थ्यो त्यो मोरोले।
तपाईँ राम्री भएर मात्र होइन नानी,
अनि किन रे त भाउजू?
तपाईलाई इज्जतका साथ बिहा गरेर उसको घरमा लान नानी। जानी नजानी अलिकति पैसाको लोभमा र साथीहरूको लैलैमा लागेर मनिषालाई हातपात गरियो र उसको मनमा ठेस लाग्यो। अब म मनिषालाई राम्रोसँग बिहा गरेर माया गरेर पाल्छु भन्दै थियो नानी।
तपाईँले चाहिँ के भन्नुभयो नि भाउजू?
मैले त नानी आमा बुवाले हुन्छ भनेर भन्नुभयो भने कुरा अगाडि बढाउँछु भनेर आएँ नि।
छोड्नुहोस् भाउजू, तपाईँ त मेरो भाउजू होइन रहेछ, तपाईँ त मेरो पनि शत्रु हुनुहुँदो रहेछ। आमाले तपाईँमाथि गरेको व्यवहार ठिक रहेछ। तपाईँ मेरो सुखी जीवन होइन, बर्बादीको जीवन चाहनु हुँदो रहेछ भाउजू, बर्बादीको। त्यस्तो मेरो इज्जत लुट्न खोज्ने केटासँग मेरो बिहे गरेर पठाउन खोज्ने तपाईँ मेरो भाउजू हो? होइन, तपाईँ त मेरो शत्रु हो, शत्रु।
गरिमा कति सजिलो तोडिँदो रहेछ मायाको बन्धन, खहरे बनेर किन ओर्लिन्छ नारीको यो माना। सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा। पल पल तडपिन्छ किन यो गरिमा। सासु आमा हुन् बुझाउन सकिन कि तिरस्कारको भुमरीमा हर पल चलिने। ससुरानी पाहुन यही बुझाउनु छ, सबैको मनमा मायाको मूल फुटाउनु छ। माया ममता बाँड्न सके यो जुनी भरिमा,